आजदेखि रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले आइपिओ खुलाएको छ। सो यो आइपिओ चाहिँ भर्ने कि नभर्ने त यो आइपिओ कस्तो आइपिओ र यसले फाइदा देला कि घाटा देला कि यो कम्पनी कस्तो रहेको छ र यो आइपिओमा कति किताको लागि आवेदन दिने लगायतका सम्पूर्ण कुराहरूको बारेमा चाहिँ यो भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। Okay, Reliance spinning mills limited भनेको एउटा धागो बनाउने कम्पनी हो जसले चाहिँ विदेशतिर इम्पोर्ट पनि गर्छ र यो कम्पनीले आजभन्दा एक वर्ष अगाडि नै आइपिओ खुलाउने अनुमति पाएर पनि आइपिओ खुलाउनै लाग्दाखेरि चाहिँ भने विभिन्न केसहरू परेर अदालतले रोका गरेको थियो भने र अहिले फेरि सबै प्रक्रियाहरू पुरा भएर अदालतले चाहिँ आइपिओ नरोक्न भनेर आदेश दिएपछि चाहिँ आइपिओ खुलाउँदैछ। सो आजदेखि खुल्ला भएको छ र यो चाहिँ पहिलो चरणको आइपिओ हो र यो पहिलो चरणमा चाहिँ वैदेशिक कोटाको लागि खुलाएको हो। जो जो विदेशमा काम गरिराख्नु भएको छ उहाँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। कम्पनीले टोटल 11,55,960 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने यसबाट 10% अर्थात् 1,15,586 किता चाहिँ भने वैदेशिक कोटाको लागि छुटाएको छ र यो आइपिओमा मिनिमम 50 कितादेखि लिएर 20,000 कितासम्म एप्लाई गर्न सकिन्छ। तर यो आइपिओ भर्दाखेरि 50 किताभन्दा धेरै नभरेकै राम्रो, किनभने यो आइपिओ सबैजनालाई 50-50 किताले बाँडफाँड गर्दाखेरि 2312 जना जतिलाई मात्रै यो आइपिओ चाहिँ पर्नेछ। र यो आइपिओको प्रति किताको मूल्य चाहिँ अरू आइपिओहरू जस्तो 100 रुपियाँ छैन। यसमा चाहिँ प्रति किताको मूल्य भनेको 820.80 रुपियाँ रहेको छ। यानि कि 50 किता मिनिमम एप्लाई गर्नको लागि पनि प्रति किताको 820.80 किताको दरले 41,040 रुपियाँ चाहिँ चाहिनेछ यो आइपिओ भर्नको लागि। र प्रति किताको 820.80 रुपियाँ चाहिँ कसरी भयो भने प्रति सेयर अङ्कित मूल्य चाहिँ 100 रुपियाँकै दरले हो, तर यसमा चाहिँ यो चाहिँ बुक बिल्डिङ मेथडबाट खुलाएकोले बुक बिल्डिङ निर्देशिका 2077 को दफा 13 को उपदफा 1 बमोजिम बोलक बोल प्रणाली मार्फत आवेदन दिने योग्य संस्थागत लगानीकर्ताहरूलाई 7,70,640 किता सेयर मिति 2080 10 महिना 14 गते नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा बाँडफाँड गर्दा कट अफ भ्यालु चाहिँ 912 रुपियाँ भएको थियो। र यसमा पनि सर्वसाधारणलाई चाहिँ डिस्काउन्ट गरेर, खासमा चाहिँ यतिमा खोल्नुपर्ने हो तर त्यसमा 10% डिस्काउन्ट गरेर सर्वसाधारणलाई चाहिँ 820.80 रुपियाँ प्रति किताले चाहिँ खुलाएको हो। सो यत्रो मूल्यमा कसरी खुलायो भनेर तपाईँले बुझिहाल्नुभयो होला। केही संस्थागत लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयरमा लगानी गर्दाखेरि चाहिँ अब 100 रुपियाँ त 100 रुपियाँ हो, तर अब कसैले हजारले भरो होला, कसैले 900ले भरो होला, कसैले 2000ले भरो होला र त्यसो गर्दाखेरि कट अफ भ्यालु चाहिँ 912 निक्लेर बाँडफाँड गरिएको थियो। त्यसैले त्यसमा 10% डिस्काउन्ट गरेर 820.80 रुपियाँ प्रति किताले चाहिँ सर्वसाधारणको लागि खुलाउँदैछ। र यो पहिलो चरणको आइपिओ चाहिँ आज मङ्सिर 22 गतेदेखि लिएर मङ्सिर 25 गतेसम्मको लागि खुल्ला गर्नेछ र मङ्सिर 25 गतेसम्म बिक्री नभइसकेमा चाहिँ भने ढिलोमा पुस 7 गतेसम्म समय लम्बिनेछ यदि 25 गतेसम्म बिक्री नभइसकेको खण्डमा। तर 25 गतेसम्म बिक्री भइसक्ने नै छ, किनभने त्यस्तो धेरै किताको लागि खुलेको होइन, थोरै हो। सो एक दुई दिनमा यो ओभर सब्सक्राइब भइहाल्नेछ, त्यही भएर तपाईँहरूले सकेसम्म 25 गतेभित्रमै भरिसक्नुपर्ने हुन्छ। र ओभरअल कम्पनी कस्तो छ भनेर चाहिँ यसको रेटिङबाट पनि थाहा हुनेछ। रेटिङ एजेन्सीले यस कम्पनीलाई A- को रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा जोखिम नरहेको जनाउँछ। र कम्पनीको प्रति सेयर नेटवर्थ र प्रति सेयर आम्दानी यानि कि इपिएस नेटवर्थहरू के कस्तो रहेको छ त अब त्यो हेर्नेछौँ। यस कम्पनीको प्रति सेयर नेटवर्थ 2077-78मा 166.83 रुपियाँ रहेको थियो र 78-79मा 187.71 रुपियाँ रहेको थियो, अलिक बढ्दै जाँदैछ। र 2079-80मा भने 242.05 रुपियाँ रहेको थियो। र त्यसै गरी चैत्र मसान्त यो 2080-81 अपरिष्कृत भन्ने रहेको छ, यो भनेको चाहिँ अब हुनेवाला, जस्तै यो भनेको चाहिँ 223.59 रुपियाँ रहेको छ। र प्रक्षेपित नेटवर्थ भनेको 2080-81मा 212.11 रुपियाँ र आउँदो वर्षहरूमा 2081-82मा 225.12 रुपियाँ र 2082-83मा चाहिँ 259.15 रुपियाँ र 2080-81 यो भनेको वास्तविक भनेको छ 2080-81मा 222.79 रुपियाँ र 2081-82को 250.80 भनेको छ। सो नेटवर्थ चाहिँ यस्तै रहेको छ र हामीलाई अब फाइदा हुन्छ कि घाटा हुन्छ त्यो चाहिँ यहीँबाट पनि थाहा भइहाल्यो।
जस्तै 820.80 रुपियाँमा भरेको छौँ हामीले प्रति किताको दरले र यसको ओपनिङ प्राइस रेन्ज भनेको नै यो नेटवर्कको आधारमा हुन्छ। जस्तै 242.05 रुपियाँको आधारमा हुनेछ र 242.05 देखि लिएर यसको 3 गुणासम्मको ओपनिङ प्राइस रेन्ज हुनेछ। यसको ओपनिङ प्राइस रेन्ज भनेको 242.05 देखि लिएर 726.15 को बिचमा चाहिँ यसको ओपनिङ हुनेछ। र म्याक्सिमम आइपिओहरूको अब ओपनिङ भनेको म्याक्सिमम रेन्जबाट हुने गर्छ, किनभने अब कसैलाई आइपिओ परेको छ भने सस्तोमा त बेच्दैन, त्यही भएर म्याक्सिमम रेन्ज भनेको 726 हो। 726 मा ओपनिङ हुँदाखेरि पनि हामीलाई चाहिँ ओपनिङ हुँदाखेरि पहिलो कारोबारमा चाहिँ घाटा नै छ, किनभने 820.80 रुपियाँले चाहिँ भरेको छौँ। यसमा कति घाटा भयो त सुरुमै प्रति कितामा 94.65 रुपियाँ चाहिँ घाटा भयो सुरु दिनमै। अब 50 किता भरेको छौँ गर्दाखेरि 4732.5 पैसा चाहिँ भने सुरुमै घाटा भयो ओपनिङ हुँदाखेरि नै। र आइपिओमा अब ओपनिङ भएपछि त्यतिमै हुन्छ भन्ने छैन, त्यसपछि भने आइपिओहरूको डिमान्ड हुन्छ र डिमान्ड भएपछि बढ्दै जानेछ, सर्किट लाग्दै जानेछ केही दिन अवधिमा चाहिँ, जबसम्म सप्लाई आउँदैन तबसम्म। सो जतिजनालाई चाहिँ यो आइपिओ पर्छ उहाँहरूले चाहिँ एकदम टाइट होल्ड गर्न सक्यो, एकदम मजाले होल्ड गरेर बस्न सक्यो भने चाहिँ यसको मूल्य बढ्दै जानेछ। र बढ्दै जाँदाखेरि चाहिँ अब 820मा भरेको छौँ, अब 1500 1600 पनि हुनसक्छ। अब 1500 1600 भयो भने त डबल पनि हुनसक्छ। सो तर यसमा रिस्क पनि छ। अब जस्तै अब 820मा भरेको छौँ, ओपनिङ त्यतिमा भयो र दोस्रो दिन सर्किट लागेर तेस्रो दिनदेखि फेरि नेगेटिभ सर्किट अथवा घट्न थाल्यो भने चाहिँ घाटा पनि लाग्न सक्छ। यसमा चाहिँ रिस्क पनि छ थोरै। तर आइपिओ अहिलेसम्म आइपिओले चाहिँ कारोबारमा आएदेखि चाहिँ बढेर केही दिन चाहिँ पोजिटिभ सर्किट लागेकै रेकर्डहरू देख्न सकिन्छ। र त्यस्तै एकदम लगानीकर्ताहरूले मजाले होल्ड गरेर बस्न सक्यो र पोजिटिभ सर्किटहरू लाग्दै गयो भने चाहिँ एकदम राम्रो फाइदा पनि दिनेछ तपाईँलाई। आइपिओ पर्दाखेरि 50 किता पर्ने हो, त्यसैले थोरै बढ्दाखेरि पनि तपाईँहरूलाई धेरै फाइदा चाहिँ हुनेछ। र नेटवर्क तपाईँहरूले देखिहाल्नुभयो। अब प्रति सेयर आम्दानी इपिएस एक कितामा चाहिँ कति फाइदा हुन्छ त्यो हेर्नेछौँ। र यो भनेको योभन्दा अगाडिको 2077-78 भने 53.91 रुपियाँ रहेको थियो र 2078-79मा 61.12 रुपियाँ र 2079-80मा 54.34 रुपियाँ रहेको छ। र 2080-81 चैत्र मसान्त अपरिष्कृत भनेको छ, यो भनेको 2.08 रुपियाँ मात्रै रहेको छ। र फ्युचरमा पनि अब 2.43 र 2081-82मा भने 33.02 र 82-83मा बढ्दै बढ्दै जाने भनेर राखिएको छ। र कम्पनीको नाफा नोक्सान हेर्दाखेरि जे होस् कम्पनी नाफामै गइरहेको देख्न सकिन्छ। र ओभरअल कम्पनी हेर्दाखेरि राम्रै छ, तर जुन 820.80 रुपियाँ प्रति किताको दरले खुलाएको छ यसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूलाई चाहिँ ढुक्क भएर लगानी गर्न चाहिँ पाइएको छैन। सो आइपिओ तपाईँहरू आइपिओ भर्ने नभर्ने सोध्नुहुन्छ भने चाहिँ तपाईँहरूसँग 41,040 रुपियाँ छ भने चाहिँ भर्दा हुन्छ, आइपिओ त ढुक्क भएर भर्दा हुन्छ। तर पैसा छैन, अब यताउता सापट्टि ऋण सिन मागेर भर्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ नगरेको राम्रो, नपर्नु पनि सक्छ, सबैलाई पर्दैन। मात्र वैदेशिक कोटामा पनि 2300 जना जतिलाई मात्रै पर्नेछ र सर्वसाधारणको लागि पनि लगभग 20,000 जनालाई मात्रै यो आइपिओ चाहिँ पर्नेछ। त्यसैले तपाईँहरूसँग यो आइपिओ भर्ने पैसा आफूसँगै छ भने चाहिँ भर्दा हुन्छ ढुक्क भएर। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि चाहिँ मनी कुरालाई फलो, सब्सक्राइब गर्दै गर्नुहोला।